Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष प्रचण्ड पारिवारिक भ्रमणका लागि मंगलबार दुबई प्रस्थान गरेका छन्। उनको भ्रमण राजनैतिक उद्देश्यबाट नभएर विशुद्ध पारिवारिक। पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष प्रचण्ड पारिवारिक भ्रमणका लागि मंगलबार दुबई प्रस्थान गरेका छन्। उनको भ्रमण राजनैतिक उद्देश्यबाट नभएर विशुद्ध पारिवारिक रहेको पारिवारिक स्रोतले जनाएको छ। भ्रमण टोलीमा परिवारका 7 सदस्य सहभागी भएका छन्। स्रोतका अनुसार बिरामी अवस्थामा रहेकी प्रचण्डकी पत्नी सीता दाहालले निकै पहिलेदेखि नै दुबई सहर हेर्ने इच्छा जाहेर गर्दै आएकी थिइन्। तर फुर्सद नमिलेका कारण प्रचण्डले पार्टी एकता टुङ्गिएपछि जाउला भन्दै टार्दै आइरहेका थिए। तर यसपटक भने 4 दिनका लागि समय निकाल्न परिवारबाट चर्को दबाव आएपछि प्रचण्ड भ्रमणका लागि जान तयार भएका हुन्। साउन 18 गते फर्किने गरी मंगलबार युएईतर्फ लागेको टोलीमा अध्यक्ष प्रचण्ड र सीता दाहालका साथमा 2 छोरी र 3 जना नाति नातिना सहभागी भएका छन्। पारिवारिक भ्रमण दलमा भरतपुर महानगरपालिकाकी मेयर समेत रहेकी छोरी रेणु दाहाल र सचिवालयमा कार्यरत कान्छी छोरी गङ्गा दाहाल समेत छन्। टोलीमा रेणु दाहालका छोरा गङ्गाकी छोरी र स्वयं स्वर्गीय प्रकाश दाहालका जेठा छोरा पनि छन्। लामो बिमारबाट ग्रस्त रहँदै आएकी सीता दाहाललाई मंगलबार त्रिभुवन विमानस्थलमा गाडीबाट ओह्रालेर भिआइपी कक्षातिर लैजाँदा दुई छोरीहरूले सहारा दिएको दृश्य देखिन्थ्यो। यो दृश्यले सीताको शारीरिक अवस्था निकै कमजोर बनेको संकेत गर्छ। यसअघि सीतालाई उपचारका लागि अमेरिका लगिएको थियो भने त्यहाँ उपचार गर्दा पनि उनको अवस्थामा उल्लेखनीय सुधार आएको छैन। तथापि अहिलेको दुबई भ्रमण कुनै औषधि उपचारका लागि नभएर रिफ्रेसमेन्टका लागि मात्र भएको स्रोतले जनाएको छ। नेकपा अध्यक्ष प्रचण्डले पछिल्लो समय बिरामी श्रीमतीको इच्छा पूरा गर्दै आएका छन्। यसअघि विवाहको 50औं वर्षगाँठ मनाउँदा पनि प्रचण्डले पत्नीको खुसीका लागि आफूले विवाह उत्सव मनाएको बताएका थिए। यसपालि श्रीमती, छोरी र नाति नातिनाका साथमा दुबई जान तयार भए पनि प्रचण्डले त्यहाँ रहँदाका 4 दिन व्यक्तिगत रूपमा आराम गर्ने सोचाइ बनाएको उनी निकट स्रोतले जनाएको छ। स्रोतले भन्यो, श्रीमतीको इच्छा पूरा गर्न यो भ्रमण तय भएको हो। यस क्रममा अध्यक्ष प्रचण्डले राजनैतिक थकानबाट परै बसेर आराम गर्ने योजना बनाइएको बुझिन्छ। यता प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य जाँच एवं आराम गर्नका लागि साउन 18 गते सिंगापुर जाने कार्यक्रम रहेको छ। ओली सिंगापुर जाँदा नेकपाका अध्यक्षको कार्यभार सम्हाल्न साउन 18 गते नै स्वदेश फर्किने नेकपा स्रोतले जनाएको छ। यद्यपि बालुवाटार स्रोतले प्रधानमन्त्री ओलीको भ्रमण तिथि केही दिन तलमाथि हुन सक्ने बताइएको छ।